हेर्नुहोस्, यो दृश्य दाङको तुलसीपुर बजारको हो। बीच सडकमा गाई आनन्दले बसेका छन्। सवारी साधन बाटोभन्दा परबाट गुडाउनु परेको छ। यी गाई तुलसीपुर बजारमा त्यत्तिकै आएका होइनन्। गाउँमा पशुपालन हुन थालेपछि किसानले बजार ल्याएर छोडेका हुन्। छाडा चौपायाका कारण सवारीका साधन चलाउन निकै समस्या परेको छ। सम्बन्धित निकायले छाडा चौपायाको व्यवस्थापन समयमै नगरे दुर्घटना निम्त्याउने सवारी चालकहरूको भनाइ छ।
धेरै डिस्टर्ब हुन्छ सर, बिच बाटामा हुन्छन् है, उताबाट गाडी आउँछ, हल्लिन पनि हल्लिन्नन्, बरु मरिजालान् हल्लिन्नन्, यस्तो अप्ठ्यारो गर्ने गाई गोरु पनि यति डिस्टर्ब भएको छ। यहाँदेखि तपाईँको उहाँ रजिउरा उहाँ एयरपोर्टसम्म यस्तै हुन्छ।
बिच बाटोमै हुन्छन् यस्ता गाई बस्तुहरू छाडा चौपाया। त्यसले गर्दा कति बेला कहाँनिर दुर्घटना हुन्छ थाहै छैन। ठुला गाडी हुन् कि साना गाडी हुन्, यिनले एउटा ठुलो चाहिँ समस्या निम्त्याएका छन्। यसको व्यवस्थापनको लागि तुलसीपुर उपमहानगरपालिकाले विशेष ध्यान दिनुपर्छ।
दिन प्रतिदिन छाडा चौपाया बढ्न थालेपछि ट्राफिक व्यवस्थापनमा समेत समस्या भएको छ। दुर्घटनामा छाडा चौपाया मरे भने सवारी चालकलाई सवारी दुर्घटना ऐन अनुसार कारबाही गरिन्छ।
अब यो भइरहेछ दुर्घटना हुने अब सामान्यतया अब छाडा चौपाया यता जताकता छ, त्यसले गर्दा दुर्घटना पनि निम्ताउने र दुर्घटना भइरहेको अवस्था पनि हो। र त्यो छाडा चौपाया पनि समस्या छ। सबै सडक प्रयोगकर्ताहरूले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी वहन गरेर ट्राफिक नियमको पालना गर्नुभयो भने त्यो कम हुने कुरा हो।
सवारी साधन आवागमनमा समस्या हुन थालेपछि तुलसीपुर उपमहानगरपालिकालाई छाडा चौपाया बजार व्यवस्थापनको चुनौतीका रूपमा खडा भएका छन्।
मान्छेलाई तुरुन्तै छाडा चौपाया देखिएको समस्या समाधान भए हुन्थ्यो भन्ने त छ, तर हामीले यसलाई एक दिनका लागि मात्रै नभएर दीर्घकालीन रूपले समाधान गर्नलाई हामीले व्यवस्थित रूपले व्यवस्थापन गरिरहेछौँ। तुलसी सहकारी संस्थाले यसलाई व्यवस्थापन गर्ने कुरा अगाडि बढाइरहेछ र हाम्रो नगरपालिका तुलसीपुर उपमहानगरपालिकाले त्यसलाई सपोर्ट पनि गरेको छ।
उसो त केही हप्ता पहिले उपमहानगरपालिकाले करिब 125 छाडा चौपाया नियन्त्रणमा लिएर व्यवस्थापनका क्षेत्रमा काम गर्ने एक सहकारीलाई जिम्मा लगाएको थियो। तर पनि बजारमा छाडा चौपायाको कमी आएको छैन।
सवारी साधन चलाउँदा सवारी चालकले हैरानी खेप्नु परेको छ। त्यसैले छाडा पशुचौपाया व्यवस्थापनका लागि स्थानीय सरकार तुलसीपुर उपमहानगरपालिकाले बेलैमा ठोस कदम चाल्न जरुरी छ। जनता टेलिभिजनका लागि गणेश आचार्य, दाङ।